देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
अभियान चलाउने जिम्मा हाम्रो, लडाइँ झगडा हुने हाम्रो। त्यसकारण यो सरकार अहिले पनि माधव नेपालहरूलाई सरकारमा सामेलै गर्न पाइएन। मैले 14 जना मान्छे जसले अचाक्ली गरेका छन्, पार्टीमा बसेर अचाक्ली गरेका छन्, तिनीहरूलाई निष्कासन गरे पार्टी। केन्द्रीय कमिटीले निष्कासन गर्यो तिनीहरूलाई। केन्द्रीय कमिटीले उनीहरूलाई निष्कासन गरेपछि 14 जना त शेरबहादुरले पहिले हाम्रो पार्टीमा रहेका मान्छे जो निष्कासित छन् ती काम नलाग्ने मान्छे त लगेर मन्त्री बनाए भयो नि त, बनाए भयो नि। मैले अस्ति पार्लियामेन्टमा बोल्दा पनि भने, शेरबहादुरजी कमसेकम एक महिनादेखि तपाईँको पछि लागेर यी कुदिया छन्, कुदिया छन्, मन्त्री बनाइदिनुहोस् न बिचरा, होला र खाउँला भनेर, पाउला र खाउँला भनेर पछि लागेका छन्, कुदिया छन् भनेर। मैले अब साथीहरूलाई भन्न चाहन्छु, हामी कुनै अलमलमा पर्नुपर्ने छैन। अब हिजो भनेको ल्याङल्याङ पनि अब हिजोबाट सिद्धिएको छ, स्पष्ट भएको छ। म आग्रह गर्न चाहन्छु, अहिले माधव नेपालको लिस्टमा नाम लेखेर निर्वाचन आयोगमा पेश गरेका साथीहरू त्यो लिस्टबाट नाम कटाउनुहोस्, लिस्टबाट नाम कटाउनुहोस्। यो तपाईँ हामीले बनाएको पार्टी हो, यो पार्टीमा आउनुहोस्, काम गरौँ, पार्टीलाई अगाडि बढाउँ। कसैको निजी स्वार्थमा, कसैको व्यक्तिगत स्वार्थमा, कसैको अहङ्कारमा, कसैको कुण्ठामा, कसैको ईर्ष्यामा हामीले पार्टीलाई कमजोर पार्न हुँदैन, हामीले आन्दोलनलाई कमजोर पार्न हुँदैन, हामी बकिएर आफ्नै जिन्दगी पनि बर्बाद गर्नु हुँदैन, आफ्नै राजनीतिक भविष्य पनि अन्धकारमा पार्नु हुँदैन। त्यसकारण म साथीहरूलाई नअल्मलिन, भ्रममा नपर्न, नेता प्रदीप नेपालले ठिक गर्नुभयो, म माधव नेपालको लिस्टमा छैन। प्रदीप नेपाल जतिका मान्छेको नाम बलजफ्ती लिस्टमा लगेर व्यापार गर्ने मान्छेको त्यत्रो के भने राजनीतिक व्यापार गर्दा एक वचन सोध्नु पर्दैन। प्रदीप नेपाल जतिका मान्छेलाई नसोधिकन लगेर बेच्ने, काङ्ग्रेस कहाँ लगेर बेच्ने, शेरबहादुर देउवाजी कहाँ लगेर बेच्ने, एक वचन नसोधिकन। हुँदा हुँदा माधव नेपालले प्रचण्डका टाङ मुनि छिराउँछन् बेचेर, क्या एक वचन नसोध्ने। त्यसकारण म त्यो लिस्टमा नाम भएका साथीहरूलाई आग्रह गर्न चाहन्छु, एकमुष्ट त्यो लिस्टमा आफू नभएको कुरा अप्ठ्यारो नमानिकन घोषणा गरिदिनुहोस्, पार्टीमा आउनुहोस्, काम गरौँ, देशको भविष्य बनाऊ, आफ्नो पनि भविष्य स्वतः बन्छ। देशको भविष्य बनाउने काममा लागौँ, पार्टी निर्माणको काममा लागौँ। म सबैलाई आह्वान गर्न चाहन्छु, उता गएका साथीहरू, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, साथीहरूलाई सम्झाउनुहोस्, यदि कोही कतै भ्रममा परेको अल्मलिएको साथी भेटिन्छ भने सम्झाउनुहोस्, अलमलबाट मुक्त गर्नुहोस्, पार्टीमा काममा लगाउनुहोस्, साथीहरूलाई फर्काउनु, भ्रमबाट मुक्त गर्नु, साथीहरू पनि लाग्नुहोस्, हामी सबै लागौँ। हामीले यस पार्टीलाई, यो पार्टी यसै पनि देशको प्रमुख पार्टी हुँदै, यो प्रमुख होइन, अतुलनीय असाधारण पार्टी, यो पार्टीसँग अरूको तुलनै हुँदैन। यो पार्टी एक्लै 64% भएको पार्टी थियो हिजोसम्म, आज केही मान्छेहरूका स्वार्थले गर्दा बोरा बोराका बोरा पैसा बोकेर कुदेर, मन्त्री पद बाँडेर, लोभ पाप वितरण गरेर, किनबेचको अपसंस्कृति फैलाएर आजको गणितलाई केही तलमाथि पारे पनि यो पार्टीको न जनाधार बिग्रिएको छ, न कार्यकर्ता पङ्क्ति बिग्रिएको छ, न जनसमर्थन बिग्रिएको छ, केही पनि बिग्रिएको छैन। यो पार्टी फेरि कसैले तुलना गर्न नसक्ने गरी अगाडि बढ्छ। त्यसकारण यस अभियानमा सरिक भएर दृढताका साथ अगाडि बढ्न र यस अभियानलाई आत्मविश्वासका साथ हाँकेर अगाडि बढ्न म सबै साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। अव्यवस्थित भूमिलाई व्यवस्थित गर्ने कुरा, धनी पूर्जा नपाएका सुकुम्बासीलाई धनी पूर्जा दिने कुरा, जसले जमिन पाएको छैन उसलाई जमिन दिने कुरा, त्यसका लागि काम सबै ठिक गरिसकेका थिए। यो सरकार आएर आयोग नै भङ्ग गर्यो। यो सरकार काम गर्ने होइन, काम गर्न नदिने, गरेका काम भत्काउने, त्यो काम यो सरकारले। अहिले हालत के छ? साउन 1 गतेबाट विकासको काम अगाडि बढाउनु पर्ने, बजेट निकासा गर्नुपर्ने, बजेट रोकेर विकास निर्माण गर्न दिएको छ। बजेट रोकिएको छ। कर्मचारीको तनखा खुवाउने बाहेक सबै बजेट रोकेर विकासका कामलाई यो सरकारले ठप्प पार्यो। यसको ध्यान विपक्षलाई कसरी फुटाउने, कसरी कमजोर पार्ने, कसरी दमन गर्ने, कसैलाई विरोधमा सडकमा निस्किन कसरी नदिने, यस्तै कुरामा ध्यान छ। गरिब सुकुम्बासी भूमिहीनहरूका समस्या समाधान हुनुबाट कसरी रोक्ने, कोही कुलो बन्न लागेको छ कुलो बन्न रोकिदिने, पानी खाने पानीको ट्याङ्की बन्न लागेको छ रोकिदिने, पाइप ल्याउन लागेको छ रोकिदिने, त्यही काम यो सरकारले गरिरहेको छ। त्यसकारण हाम्रो साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अब छिटै पार्टी हामीले 3.5 वर्ष के विकासका काम गर्यौँ त्यो कुराको पुस्तिका तपाईँहरूका हात हातमा त्यो पुस्तिका पुर्याउनेछ। त्यो पुस्तिका लिएर हामीले यो काम गरेका छौँ यी 3.5 वर्षमा भनेर तपाईँहरू जनताका बिचमा जान सक्नुहुन्छ, जनतालाई भेट्न सक्नुहुन्छ। हाम्रा विरोधीहरू यो गर्छौँ भन्ने कुरा उनीहरूसँग छ, त्यो छैन। उनीहरू त समृद्ध नेपाल सुखी नेपाली बोल्न पनि आँट गर्दैन। माधव नेपालले समृद्ध नेपाल सुखी नेपाली भनेर बोलेको कहिल्यै सुन्नुभयो तपाईँले पार्टीमा हुँदा पनि? माधव नेपालले कहिल्यै समृद्ध नेपाल सुखी नेपाली भनेर अरू नेताहरूको म नाम नल्याउँ, थुप्रै नेताहरू किन बोल्दैनन्, विरोधीसँग भाग्य किन मिलाउँछन्? अचम्म हो। नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, यिनीहरूसँग कुनै देश विकासको दृष्टिकोण छ र? भत्काउने, तोडफोड गर्ने, बिगार्ने, काम हुन नदिने, रोक्ने, व्यवधान गर्ने, दुष्प्रचार गर्ने, गलत कुरा उछाल्ने, गलत कुराको प्रचार गर्ने। कोही अलिकति जनतामा स्थापित हुन खोज्यो भने उसको चरित्र हत्या गर्ने, कोही जनतामा स्थापित हुन खोज्यो भने उसको सम्बन्धमा विभिन्न भ्रम भिजाएर उसलाई चरित्र हत्या गरेर बदनाम गर्ने। अनि मैले त्यस्तो होइन भने नेकपा एमालेको अध्यक्ष भ्रष्टाचार गर्यो भन्दाखेरि पनि गरेको छैन भनेर डिफेन्ड गर्छ, प्रतिरक्षा गरेछ भने विरोधीले झुटो आरोप लगाउँछ। झुटो आरोप लगाएपछि मैले त्यसको खण्डन गर्दिनँ, खण्डन गर्नु परिहाल्छ। म प्रधानमन्त्री हुँदा विभिन्न नचाहिँदा झुटा आरोपहरू उछालेर हिँड्थ्यो प्रतिपक्षले, मैले त्यसलाई त्यस्तो होइन। अनि ढाकछोप गर्यो भने ढाकछोप त अहिले गर्दैछन्। अहिले हिजो विद्यार्थीहरूमाथि गरेको लाठीचार्ज, हिजो विद्यार्थीहरूमाथि गरेको अमानवीय र नृशंस दमन, त्यत्रो लाठीचार्ज, त्यसको सम्बन्धमा मानवाधिकारवादीहरू किन बोल्दैनन्? किन बोल्दैन? नागरिक समाजका अगुवा भन्ने हौ भन्नेहरू किन बोल्दैनन् अहिले? अथवा उहाँहरू सत्यनिष्ठापूर्वक हिँडिरहनु भएको छैन, राजनीति गरिरहनु भएको छ, राजनीति फोहोरी राजनीति गरिरहनु भएको छ, पक्षधरताको राजनीति, सत्यको राजनीति होइन, सही कुराको राजनीति होइन, पक्षधरताको राजनीति। त्यसकारण म हाम्रो साथीहरूलाई आग्रह गर्न चाहन्छु, उनीहरूसँग, हाम्रा विरोधीहरूसँग हामीलाई गाली गर्ने बाहेक यो गर्छु देशका लागि भन्ने छैन। हामी त यो गर्छौँ त्यो गर्छौँ भन्ने हाम्रा थुप्रो कुराहरू छन्। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू ढुक्क ढुक्कले अगाडि बढ्नुहोस्। यो जिल्लामा आउँदा तपाईँहरूलाई हुन्छ खासै कोही गएको त छैन माधव नेपालको पक्षमा, कोही गएको छैन। अब देशभरिबाट हिजो निर्वाचन आयोगमा देख्नुभयो नि त्यति मान्छे, देशभरिबाट यति मान्छे पार्टी दर्ता गर्न गए अरे। कसैलाई कस्तो हुन्छ भने चारजनाको भए पनि पार्टी खोलेर अध्यक्ष हुनुपर्ने, माधव नेपाललाई लागेको रोग त्यही हो। सबैले छोड्यो भने पनि अध्यक्ष समातेर कुर्सी समातेर माधव नेपाल एक्लै भए पनि कुर्सी चाहियो, अध्यक्ष चाहियो। यत्रो बदमासी गरिसकेपछि मसँग माग्न आएका अध्यक्ष चाहियो। कस्तो अचम्म। त्यसो भएर यो केही मान्छेहरूको यस्तो, मलाई कुन पद दिन्छौ, कुन ओहदा दिन्छौ, पद दिन्छौ भने यहाँ बस्छु, होइन भने यसो गर्छु। हामीले यति बेला म हाम्रो सबै कार्यकर्ता कमरेडहरूलाई भन्न चाहन्छु, पदका पछाडि नकुद्नुहोस्, पद लोलुप नहुनुहोस्। जिम्मेवारी जुन आउँछ त्यो कुशलताका साथ वहन गर्नुहोस्, पुरा गर्नुहोस्। हाम्रो काम पदका पछाडि कुद्ने होइन, देश बनाउने सङ्कल्प पुरा गर्ने। देश बनाउनु छ हामीले, देशलाई विकास गर्नु छ हामीले। पदका पछाडि लडाइँ गर्न अरू पार्टीलाई दिनुहोस्, अरूले गरोस्। हाम्रो पार्टीका नेता कार्यकर्ताले पदका लागि लडाइँ गर्ने होइन, देशका लागि, देश बनाउनका लागि, देश विकास गर्न, देशलाई आधुनिकतामा लान, देशमा सुशासन ल्याउनका लागि, त्यसका लागि सङ्घर्ष गर्ने हो, त्यसका लागि काम गर्ने। एकछिन पद नआउन सक्छ, एकछिन जिम्मेवारी नमिल्न पनि सक्छ कहिले कहिले, तर फेरि जिम्मेवारी मिलिहाल्छ। काम गर्ने कोही पनि साथीलाई कुनै पक्षपात गरिँदैन, कुनै भेदभाव गरिँदैन, कामको जिम्मेवारी दिइन्छ। सकेसम्म म 100% भन्न सक्दिनँ, सकेसम्म योग्यता, क्षमता, इतिहास, योगदान, सक्रियता हेरेर कामको जिम्मेवारी दिन्छ। त्यसकारण साथीहरू त्यो जिम्मेवारी पाइन्न भन्ने चिन्ता पनि नगर्नु।